Hello guys, everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते, जय मसीह। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यो सुन्दर बिहानीमा हजुरहरूलाई स्वागत छ अर्को दिन मेरो च्यानलबाट। म मनबहादुर राजकोटी, यतिखेर तपाईँको भाइ म बोल्दैछु। आज हेर्न सक्नुहुन्छ यो ठाउँमा आगो लाएर म घाँस काट्न आएको थिएँ। अनि यो ठाउँमा पुरै आगो लाएर स्वाहा बनाइदिएको रहेछ होइन। घाँस यतैतिर घाँस काट्नु पर्ला भन्ने सोचिरहेको थिएँ आज होइन। यस्तो बिजोग रहेछ होइन, केही पनि छैन। हेर्नुहोस् त, पुरा घाँस यतैतिर मस्तले बसेर काट्नु भनेर धेरै सोचेर आइरहेको थिएँ। अब यहाँ घाँसै रहन्छ हेर्नुहोस् त साथीहरू। अब कहाँ गएर काट्ने हो मैले होइन घाँस होइन। अनि हिजोको दिनहरूमा चाहिँ मैले भ्लग बनाउन पाएन, पुरा क्लियर देखिरहेको छ। अनि यता चट्ट पारेर तर घाँस काट्नको लागि चाहिँ दगुरिरहेको छु, हिँडिरहेको छु। साँच्चै नै घरतिरको गाउँघरतिरको यस्तै हो साथीहरू होइन। अनि हजुर घर गाउँतिर त पुरा रोपाइँ भइसकेको होला। यता त यो पानीको त आश गरेका छौँ, पानी आउँदैन, गाह्रो भइरहेछ साथीहरू होइन। अनि म चाहिँ कतातिर जाउँ घाँस काट्नको लागि भौतारिरहेको छु। हेर्नुहोस् त अहिलेको यहाँ हालत, एक्लै छु होइन। अनि आज बिहानै पहिलोचोटि अनि घाँस काट्नको लागि आइरहेको छु। अनि के कस्तो हुन्छ साथीहरू होइन। यहाँ चाहिँ पुरा घोराले हगेछ होइन, यस्तो माटो माटो हगेको छ। हेर्नुहोस् यो बाटो यस्तो साजोको, रुगाखोकी लागेर धेरै बिजोग भइरहेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला है। साथसाथै रहेको यताको घन्टी पनि दबाउनु होला होइन, चट्ट पारेर होइन। अनि म चाहिँ अब घाँस काट्न छिरेको जङ्गलभित्र। यतातिर घाँस काट्नु पर्ला भनेको त आगो पो लगाइदिएछ नि है। होइन अलिकति तरिका हुन्छ नि यार, केही सोचेर बुझेर जानेर के हो के हो यार मान्छेहरू यार, आफ्नै नियतमा आफ्नै तरिकामा पुरा घाँस जलाइदिन्छ नि यार। यस्तो पनि हुन्छ, घाँस जलाइदिएर खत्तम भयो नि यार, रुने कि हाँस्ने भयो नि साथीहरू यार। मैले घाँस कहाँ खोज्ने, म त्यो जङ्गल त भन भन घुमिरहेको छु त, कहाँ खोज्ने मैले घाँस। त्यो घाँस पनि सबै जलाइदिएर, यो सबै घाँस जलाइदिएर खत्तम भएन त। अब कता घाँस काट्ने होला बढीलाई नि। अब अलि भित्र जाउँ भने त्यस्तो छ, के जानु साथीहरू होइन। अब यतैतिर मिलेर काट्नु पर्यो, एक्लै भए पनि होइन। यिनी यिनी घाँस पनि भए पनि यसो काट्नु पर्यो साथीहरू। अब धेरै अब यो भलक लामो हुन पुग्छ। जतिखेर मैले डोको बनाउँछु त्यतिखेर चाहिँ मैले भलक बनाएर तयारी बनाउँछु। यति छिटो काटेँ यस्तो भयो उस्तो भयो भन्नलाई सजिलो हुन्छ। घाँस काट्नु त हुन्थ्यो होइन, भुइँ घाँस काट्नुको लागि सजिलो थियो, तर के गर्नु यस्तो भइदियो होइन, आगो लगाइदिएका छन्। अनि घाँस मैले कहाँ खोजु, अस्तिको दिनमा आउँदाखेरि त घाँस त हरियो हरियो पाएको थिएँ, आजको दिनमा त पुरा सुकेर पनि घाँस आगो लगाइदिएर स्वाहा बनाइदिइसकेको। यस्तो रुखहरू त यतातिर साना साना देखाइएको छ होइन, यस्तो छ। अनि डोकोलाई यसरी यहाँ टक्क राख्ने हो, यसरी राखेर अब टक्क यहाँबाट यसलाई मैले छोडिदिएर जाँदैछु। जे हुन्छ जस्तो हुन्छ ठिक छ। मैले भनिरहेको थिएँ नि हजुरहरूलाई, मैले डोको भराउन लागिसकेपछि मैले भलक बनाउँछु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है एकैछिन भए पनि। यो चाहिँ हाम्रो घर गाउँतिरको हँसिया हो, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ है। अनि यो हँसियाले लिएर अनि मैले यहाँ चाहिँ डोको यतिसम्म बनाएको छु। यति मात्र होइन, म पसिनै पसिना पनि भएको छु होइन। अनि त्यसपछि लगाएर अनि यहाँ घाँस यसरी राखेको छु, यो घाँस यसरी राखेको छु, यहाँ एक ठाउँ राखेको छु, दुई ठाउँ भइगयो होइन, नजिक नजिक गरेर फेरि यहाँ पनि राखेको छु। यसरी यसरी गर्दा गर्दा एक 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 दुई दुई गर्दाखेरि यसरी काट्दा काट्दा लास्टै पसिनै पसिना हुन्छ साथीहरू होइन। अनि घाँसै पाउँदैन क्या, एकदमै घाँसै पाउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि गाह्रो हुन्छ। अनि भने जस्तो ठाउँमा घाँस नभेटिएपछि डोको लगाएर घुमेको घुमे गर्नुपर्छ। मैले त धेरैलाई देखेको छु डोको बोकेर हिँडेर हिँडेर हिँडेको हिँडे हिँडेको हिँडेको देखेको छु। तर म चाहिँ जहाँनिर घाँस काट्न बस्यो त्यहीँको त्यहीँ मैले डोको भराउँछु। हेर्नुहोस्, त्यहाँनिर आधी बनाएको छु। म अब यता नै यहीँ डोको भराएर यहीँ जान्छु म होइन। त्यस भएको कारणले गर्दाखेरि साथीहरू यस्तै भइरहेछ आजको दिनमा। जे जस्तो भए पनि आज शनिबारको दिन के हुन्छ त भनेपछि आज धेरै कोही पनि आउनु भएन घाँस काट्नको लागि, म मात्रै आएर अहिले यहाँनिर चाहिँ यसरी घाँस काट्दै हजुरहरूसँग बोल्दै। अब घाँस काटेको पनि मैले कति छिटो घाँस काट्छु भनेर त्यो पनि देखाउनु हुन्थ्यो। मैले प्रयास त गर्छु है त, के कस्तो हुन्छ त है। के हालेर खामा सेल्फी स्टेप नै लिएन क्या मैले, सेल्फी स्टेप नै लिएन। अनि नलिएको कारणले गर्दाखेरि अलिकति गाह्रो गाह्रो भएको छ, नत्र त मैले देखाइसक्थेँ। हेर्नुहोस् है साथीहरू। अनि यहाँनिर चाहिँ मैले खोजिरहेको छु, धेरै खोजिरहेको छु, प्रयास गरिरहेको छु। अनि है प्रयास गरिरहेको छु, तर हुन्छ भने ठिक छ साथीहरू है। अड्डाउनै सकिँदैन के, अड्डाउनै सकिँदैन भने जस्तै हुँदैन। विशेष छोटकरीमा चाहिँ यहाँनिर छ होइन, घाँस अलिकति यसरी काट्न लाग्यो होइन। अनि राख्ने ठाउँ पनि गतिलो नभएको कारणले गर्दाखेरि साथीहरू होइन यस्तै दुःख पाइन्छ होइन। अब एक्लै एउटा हात ठहराउने, एउटा हात यसरी काट्ने हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि गाह्रो छ, फोनै खसिजान्छ होइन। भने जस्तो हुँदै हुँदैन साथीहरू होइन। फोन राखेर एक ठाउँ अराएर घाँस काट्ला भनेको हुन्छु, त्यो हुँदै हुँदैन पटक्कै पनि। त्यो भएको कारणले गर्दाखेरि अब यहाँबाट मैले घाँस काटेर चाहिँ धेरै कुराहरू गर्नु छ, यसलाई भराएर जानुपर्ने छ। बाई बाई, मलाई एकदम गर्मी भइसक्यो होइन। त्यहाँबाट चाहिँ अलि यतातिर घाँस भरिन्छ, मेरो डोको भरिन्छ कि भनेर समयमा चाहिँ म यतातिर आएको छु गाइज। अनि फाइनली मैले यति बनाइसकेको छु, हेर्न सक्नुहुन्छ है। अनि त्यसबाट चाहिँ म यतातिर आएर अलि घाँस काट्न लागेँ, तर यहाँ चाहिँ एकदम फुलेको मात्र भेटाएँ होइन, तर यहाँ चाहिँ मैले काट्न सकिनँ। अनि घाँस जताकतै ठाउँहरूमा हरियाली, कोही ठाउँमा आगो लागेको, कोही ठाउँ कस्तो कस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि घाँस एक ठाउँ राम्रो ठाउँ गतिलो ठाउँ नभएको कारणले गर्दाखेरि म छटपटिएर हिँड्दै घुम्दै काट्नु परेको छ। डोको भराउन मुस्किल भएको छ। यो पानी छिटो आयो हुन्थ्यो भन्ने भइरहेको छ, हरियो हरियो हुनको लागि के। साथीहरू यस्तै छ आजको भ्लगमा। हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, घाँस काटेको पुरै कुराहरू देखाउन पाएन। सेल्फी स्टेप लिएको भए आजको भ्लग एकदम स्पेसल राम्रो बन्न थियो है, भएन। Bye bye. लु गाइज, मैले चाहिँ डोको भराएर फाइनली अब हिँड्नलाई होइन, अब चाहिँ घरतिरको यात्रामा चैट होइन। घाँस उस्तै ठाउँमा राम्रो भेटिएको भए आधी घन्टामा भरेर हिँड्ने मान्छे हो गाइज। आजको भ्लगमा चाहिँ हजुरहरूलाई यत्तिकै छ होइन, जे जस्तो भए पनि सुन्दर प्रस्तुति, सुन्दर दिनको भएको छ, हेर्न सक्नुहुन्छ है साथीहरू, हेर्नुहोस्। अर्को नेक्स्ट भ्लगमा मिलौँला, बाई बाई।